Hello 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 hello, welcome है।
ल हावा गर्नेहरूलाई जोडेर झ्याप झ्याप गरेर त बसेलो।
धेरै पछि फेरि आज मेरो भ्लग हाल्दैछु। यो चाहिँ अन्नपूर्ण गाउँपालिका वडा नम्बर 1 दोबा गाउँबाट र हिजो चाहिँ यहाँनिर भुमे पुजा थियो, यसकै उसलाई निरन्तरता दिँदै आज नाचगान हुने प्रचलन रहेछ यहाँनिर। आज फेरि यहाँबाट नाचगान गर्दै उता अलि परसम्म जाँदै र फेरि त्यहाँ गएर यहाँसम्म फर्किने प्रचलन रहेछ। म त्यसो लास्टसम्म भिडियो हेरेर साथ दिनु होला। र अब यहाँबाट सुरु गर्दै अब यहाँनिर गीत सुरु गर्न जाँदै हुनुहुन्छ नाचगान। र यसमा चाहिँ महिलाहरू लगभग 4-5 जना 5-6 जना महिलाहरूले जोगीको भेष गरेर यसरी जुन भेषमा आउनु भएको छ, उहाँहरू चाहिँ नचिनेर उहाँहरू चाहिँ महिलाहरूको अनुहार चाहिँ नदेखाइदियो रहेछ। त्यसै गरी यसमा पछि फेरि पुरुषहरूको पनि अनुहार नदेखाइदियो रहेछ। यसमा चाहिँ दुई ग्रुप, महिला र पुरुष गरेर दुई ग्रुप हुने रहेछ। साउको छोरा नै आएको हो।
विशालले दुईचोटि।
नगर्ने।
अब यहाँबाट चाहिँ दुई टोली जोगिनी टोलीहरू उता परसम्म पुगेर आउँछन् भने यहाँ अर्को पुर्ख्यौली टोली, केटाहरूको टोली चाहिँ यहाँनिर नाच्ने रमाइलो गर्छ। अब एक ग्रुप माथि नै छोडिनु भएको छ, जुन केटाहरूको ग्रुप हो। र त्यो केटाहरूको ग्रुपलाई चाहिँ तपाईँको एकजनालाई चाहिँ दुलै बनाउने प्रचलन रहेको छ भने यहाँनिर अरू जुन महिला टोलीबाट चाहिँ केटा बनेर आउनु भएको छ नि, उहाँहरू चाहिँ एकजना दुला बनाएर अहिले चाहिँ विवाह गरिदिने प्रचलन रहेको छ। भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला है, रमाइलो छ। अब यहाँबाट अलिकति पल्तिर गएर दुला बनाएर रेडी बनाएर चाहिँ फेरि उतै फर्किने प्रचलन रहेको छ। त्यो जुननिर त्यहाँ बस्ने एउटा टौवा बनाइएको छ, त्यहाँनिर चाहिँ फर्किनुहुन्छ उहाँहरू। यो माथिको टौवामा अब बेहुला पक्षबाट तयारी हुँदैछन्। यहाँनिर चाहिँ नौमती टोली अब दुलै फकाउन जाने टोलीहरू हुनुहुन्छ यहाँ रेडी हुँदै। यहाँनिर अब बेहुला बनाउने, बेहुला पनि एकजना केटीलाई नै बनाउने र उतातिर बेहुली पनि केटी नै बन्ने रहेछ चलन चाहिँ। यहाँनिर मेकअप हुँदैछ, मेकअप। अब यहाँबाट बेहुली माग्न जाँदै हुनुहुन्छ, यहाँबाट चाहिँ रेडी भएर बेहुली माग्न जाने है त। बेहुला तयार गर्दै बेहुलालाई बोक्ने यसरी। यो बाजा टोली, नौमती बाजा टोली। अब झन् रोचक हुनेछ, झन् रमाइलो गर्दै जानुहुनेछ यहाँबाट, यो पनि रोचक हुन्छ, हेर्दै जानु होला। अब यहाँबाट बेहुलीलाई फकाउनको लागि यो स्थानबाट हिँड्ने तयारी हुँदैछ। यहाँनिर नौमती बाजा टोली, त्यसै गरी दुला र अरू जन्तीहरू चाहिँ रेडी भइसक्नु भएको छ। सलक्क दुला यहाँभित्र। बाबा बाउ, ए दुलाको बाउ, नौमती टोली, जन्ती टोली यता छन्, अघिको जोगिनी टोलीहरू हुनुहुन्छ। अब रेडी हुँदैछन् है, ए अब जान रेडी भयो, दुलै फकाउन जान लाग्यो।
पानी पनि पर्न लागिरहेको छ, पानीले अलिक डिस्टर्ब गर्ला जस्तो छ। नरमाइलो हुन्छ पानी पऱ्यो भने त, माथिबाट हो पानी पर्न लाग्यो। यस्तो छ स्थिति। अब बेहुला चाहिँ बोकिसक्नु भएको छ। अब बेहुला बोकेर अब दुलै फकाउनको लागि जाँदै हुनुहुन्छ। पानी पर्यो कि, पानी परेर नरमाइलो हुन्छ। पानी पर्यो। है नौमती टोली जन्ती फकाउनु।
4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 19 जना छ हल्ले। 19 जना छ हल्ले खुट्टा।
मैले बनाएको छु। पानी आएर नरमाइलो भयो कि। परेको परेको गऱ्यो।
साह्रै रमाइलो छ। जोगिनीहरूलाई उचाल्दै नचाउँदै गर्नुभएको छ। यो एउटा संस्कृति हो, मगरहरूको विशेष पहिचान जुन दोबा गाउँमा रहेको छ। यो भूमि पूजाको विशेष अवसर पारेर यो नाचहरू चाहिँ नाचिने गर्दछ। यो एउटा यहाँको विशेष संस्कृति हो। यो भूमि पूजाको अघिल्लो भन्दा पनि पछिल्लो दिनमा चाहिँ नाच्ने गरिन्छ। हिजो भूमि पुजेर आज चाहिँ यो नाच नाच्ने गरिन्छ है त। यो अझै हामी यो दुलै फकाउने ठाउँमा चाहिँ पुगिसकेको छैनौँ। दुलै फकाउने ठाउँ चाहिँ अलिकति पर रहेको छ। यहाँ एकछिन नाचगान गरेर जाने तयारी हो। यहाँ अलि पानी आयो कि पानीले डिस्टर्ब गरिराखेको छ, नत्र भए त रमाइलो साह्रै हुँदो रहेछ। म पनि फर्स्ट टाइम हेर्दैछु यस्तो खालको संस्कृति। अब नौमती टोली कति रमाइलो। ओहो, बाजा बजाएको अरे। फेरि सबै उन्निएको पातले चाहिँ समात्नु। मोटु पत्लु हेर न, आफैले उता त लगेर रुझाउँछन् मलाई।
पऱ्यो के नत्र।
भयो भएछ बाहिर जाने। लौ
तिम्रो छोरी त सिङखुट्टी पो रहेछ, तिम्रो छोरी त सिङखुट्टी पो रहेछ, एकै बाबैको छोराले लाने रहेछ, एकै बाबैको छोराले लाने रहेछ।
नेक्स्ट जाओस् फेरि।
तिम्रो छोरी त अल्छिनी पो रहेछ, तिम्रो छोरी त अल्छिनी पो रहेछ, एकै बाबैको छोराले लाने।
हामीले छिटो भनिन्छ कि
ल सक्यो।
कुरो त सेतो गाजा लाग्यो।
तिम्रो छोरी त ननौरे पो रहेछ, तिम्रो छोरी त ननौरे पो रहेछ, एकै बाबैको छोराले लाने रहेछ।
पछि आएका त
तिम्रो छोरी त अलक्षिणी रहेछ, एकै बाबैको छोराले लाने रहेछ, एकै बाबैको छोराले लाने रहेछ।
तिम्रो छोरी त दुर्सिनी पो रहेछ।
पछाडि सिकाउनु त गएर।
तिम्रो छोरी त कुइले आँखा रहेछ, एकै बाबैको छोराले रहेछ, एकै तिम्रो छोरी त बेली पो रहेछ, तिम्रो छोरी त बेली पो रहेछ, एकै बाबैको छोराले रहेछ।
अब दुलै फकाउने ठाउँ चाहिँ।
तिम्रो छोरी त खुन्ते पो रहेछ, एकै बाबैको छोराले लाने रहेछ। तिम्रो छोरी त तोलथाम पो रहेछ, तिम्रो छोरी त तोलथाम पो रहेछ, एकै
पानी आएपछि एकदमै रमाइलो।
तिम्रो छोरी त तिम्रो छोरी त एकै बाबैको छोराले लाने रहेछ।
आयो आयो आयो।
तिम्रो छोरी त नाचुची पो रहेछ, तिम्रो छोरी त नाचुची पो रहेछ, एकै बाबैको छोराले लाने रहेछ, तिम्रो छोरी बाबैको छोराले रहेछ, तिम्रो छोरी त नुला पो रहेछ, एकै बाबैको छोराले लाने रहेछ।
तिम्रो छोरी तिम्रो छोरी त डाङ्गो पो रहेछ, एकै बाबैको छोराले राली रहेछ। तिम्रो छोरी त धोती पो रहेछ, तिम्रो छोरी त धोती पो रहेछ, एकै बाबैको छोराले राली रहेछ। तिम्रो छोरी त रहेछ, तिम्रो छोरी त कोथान पो रहेछ, एकैमा भएको छोराले रहेछ। तिम्रो छोरी त सिगानी पो रहेछ, तिम्रो छोरी त सिगानी पो रहेछ, एकैमा भएको छोराले राली रहेछ। तिम्रो छोरी त पाखुरी पो रहेछ, तिम्रो छोरी त पाखुरी पो रहेछ, एकैमा भएको छोराले राली रहेछ। तिम्रो छोरी त तिम्रो छोरी त
अब
छोराले।
भित्र छिरौँ भनेको आमा, हामी भित्र जान्छौँ, खै छोडिदिनु त यसो गर्नु।
लाइम नि।
ल है दुला। दुला दुलै दुला दुलै। अब यहाँ झगडा गर्छन्, झगडा हुन्छ अब यहाँ। झगडा गर्ने।
अच्छा, हुबी भिडले एकदम राम्रो अलि पानी नहुने गरिदिउँ त यार। अच्छा, ल ल ल।
जोगिनीले धान कुट्नै पर्न छैनन्, कहाँ हो त जोगिनीलाई गलेको कुरा? धान कुट्नै बनाउनु पर्छ।
0.5 गरेर बनाएको छ, देखिन्न नत्र
ल
लम्बा कत्रो हुन्छ।
भोजो गरिन् त देउता रिसिन्छ नुला समात यो ल एउटा भोजा साथ धान
दुला
अलि अन्तरमा गर्नु नि पोरो गाडी जन्त्रै अलि
धान चुर्ने ढाकी बनाउने ल।
ल
यो जोगिनीहरू सबै यो एउटा म एउटा भोग चाहिन्छु ल। आइज भोसो गर्नु देउता रिसिन्छन् के। नुनुले धान नि कुट्ने छैन न भारी न भकाली मुला र कुट्टा।
होइन है,
होइन भोजा हुनुपर्छ खुट्टा तर कुट्टा
होइन बुढो मान्नु,
के म ढाकी कुट्ने सिकाइदिन्छु ल।
बुढो मान्नु राम्रोसँग मान्नु।
ए त यसो गरेर क्या ए बस ए ल यहाँ पहिलुला खाने चामल बनाइदिनु ल होसो गर
फकाउने है, फकाउनको लागि दुलै फकाउने तरिकाहरू।
ल धानको होसो गरेन ल देउता रिसिन्छन् ल। अघि नै गरेन गरे अहिले त थाहा भयो, आफूले त हुँदै गरिराख।
मान्छेहरू बाहिर यति हुनुहुन्छ है
ल उनीहरूले भन्
सबैजना। अब यहाँ दुलहा दुलहीको माझमा बन्धन गाँठो बाँधिने हो।
अब चाहिँ विवाह सुरु भयो है। हो, बेहुला र बेहुलीपट्टिको दुईजना नै सहमतमा अब विवाह सुरु हुन लागिरहेछ।
गाँठो बाँध्यो ल दुईजनाको सहमतमा ल बाँधिने। ल ओ बस अब बिहा भयो है ल है साथीहरू।
भयो यति घुम्न अहिले आँखा रिम्छ। भयो यति घुम।
ल विवाह सम्पन्न भयो भन्छन् मम्मीले। खै रोता रक्सी त केही ल्याइन रहेछन्, त्यो खान पाए हुन्थ्यो।
अच्छा।
कति माथि झुक्छौ र कहिले त भाषण पनि गर न।
बाजन बच्चे त्यतातिर 9 बजे
सुन्यौ, धेर नझुक्छ कहिले त भाषण पनि गर, भाषण।
भाषण।
अरू बाजेले त झुङ्गाले नअक्कलले हालेको रहेछ।
होइन, ठिकै छ।
दुला दुलीलाई लगाइदेऊ ल।
झुङ्गा सधैँ भयो त, झुङ्गा
Thank you.
माथि रेलमा बसेर कसले पाप गर्छ, कसले धर्म गर्छ, कसो धर्ममा हिँड्छ, यसो माथि बसेर हेर्छु, सबैलाई हेर्छु। सबको धर्ममा हिँड्ने मान्छेलाई सुरक्षा गर्छु।
गाईको पुच्छर
मन पर्न पर्ने। मेरो सम्धीको त खोइरोला रहेछ के रे, जम्मै झरेको।
अब टिका लगाइदिने, अब टिका लगाइदिन्छन्। विवाह भइसकेको छ। कहाँ जाने हो र? यही त छाता पनि छ त। एकछिन समात्नु केही जाने नै हो। माथिल्लो उसमा सरजी।
माथिको के अरे सबै भनिसकेको थियो सुनिलाई। भैरव देवी देउराली गलेश्वरको
छाताको त
धरतीबाट ती कोटी धरी देउताले मेरो छोराभरिलाई जिउसम्म चाहने डोबीमा जाने, मनले हाकेको ताकेको आँटेको पुग्ने, धेरै पढ्ने, ठुलो मान्छे बन्ने है मेरो छोरा। र तपाईँले पाल्ने र मेरो भरिले घर खान्छ भन्छन् र घर खाइदिन्छौ कि खाइदिन्नौ र भरि मेरो भरिलाई सबै धरी देउताले
अन्न खाएको छोरी भएर घर त खान्न पो।
मेरो भरि अन्नै खान्छ।
के खान्छन् र भनेको नि, अन्न खाने रहेछन् नि।
आफूलाई केटीलाई त आफूले लिन्छु नि रहेछ। केटी ऊ पर रहेछ। यो गरेको छन् है।
जान सरजी भाइ अब।
चेतना आऊ, यसरी मान्नुपर्छ भन्ने सबैले मान्नुपर्छ।
1500 दिएको।
बाबा देवताले ओतेको दिँदैनन्, मनुष्यले ओतेको दिँदैन, बाबा देवतालाई सबैले मान्नुपर्छ, सबैलाई चेतना भया। यो हाम्रो धन्य कान्छाले 1000, 1000।
जान पर।
सक्यो?
अब गाउँदै जाने गाउँ।
कसको? क्यामेरा छैन।
फोटो खिच्दिने? बोला पो ओलो नको
अब यो भवनबाट चाहिँ अब फर्किँदै हुनुहुन्छ। विवाह सिवाह भयो, सबै भयो। अब माथिको अघि बिहान सुरु गरेको चौतारोमा पुगेर विसर्जन हुन्छ। यो टोली लगभग 3-4 टोलीहरू हुनुहुन्छ, आफ्नो टोलीमा गाउँदै नाच्दै हिँड्नु भएको छ। अगाडि हुनुहुन्छ दुई टोली, पछाडि यो एक टोली, त्यसै गरी पछाडि अर्को टोली। यो टोली चाहिँ पछाडि वहाँनिर गएर विसर्जन हुन्छ त्यो अघिको ठाउँमा है।